कि पद्म साबुन पठाइदिएको? क्वेसन हुन्छ तपाईँहरूकोमा। किन भन्दा तपाईँले वचनलाई राम्रोसँगले पढ्ने भएको छैन, बुझ्ने भएको छैन। भन्नुको अर्थ कुनै पनि कुराहरूलाई तपाईँले बुझ्नै भएको छैन भने त्यो कुरा तपाईँले व्याख्या गर्न सक्नुहुन्न। अगाडि मैले भने मलाई नै राम्रोसँग मलाई यो यसको बारेमा नोटिफिकेसन र यसको सेटिङ सबै कुरा राम्रोसँग थाहा छैन भने मैले कसैलाई पनि बताउन सक्दिनँ। त्यस्तै तपाईँहरूको विश्वासको जीवनमा तपाईँहरू जवानमा हुनुहुन्छ भने तपाईँको आवश्यकता के हो त्यो तपाईँलाई थाहा छैन भने त्यो के भन्छ, के भन्छ त्यो चाख्ने काम मात्र क्या। मैले सेभ पनि गरे हो, त्यो हाम्रो गुरु त्यस्तै थियो, आउने मिठो चाहिँ तल अफिसमा पठाइदिए भन्ने क्या, अलि राम्रो राम्रो पाक्या हुँदैन त्यो अफिसमा पठाइदिए। अरू भयो भने चाहिँ चम्चाले यसमा यो मिलेन है ठिक छ, अनि त्यो तन्दुरी सन्दुरी के पकायो भने यो प्लेटको चाहिँ तल अफिसमा है भयो। पछि बुझ्दाखेरि त्यो पैसा त हाम्रैबाट काटेर आउँदो रहेछ, 60-65 हजार किन लिन्छ भने त। को कोले कुक सिक्नु भएको छ त्यो उहाँलाई उहाँ पनि थाहा, उहाँ नि हो, उहाँ त अब सेफ भइहाल्यो होइन, यो लाइनमा त्यस्तो छ है। भन्नुको मैले खोज्नेको तात्पर्य तपाईँहरूको आवश्यकतालाई तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ त, संसारको माध्यमबाट या परमेश्वरको माध्यमबाट? तपाईँले जब वचनलाई राम्रोसँगले बुझ्नुहुन्छ तब तपाईँहरूले परमेश्वरलाई बुझ्नुहुन्छ। जब तपाईँले वचनलाई अध्ययन गर्नुहुन्छ, वचनमा तपाईँ गहिरिनुहुन्छ, वचनको अर्थलाई खोज्दै जानुहुन्छ। वचनले यहाँ बाइबलमै भनेको छ त होइन, के भनेको छ? परमेश्वरको येशू ख्रीष्टको बारेमा उहाँले बोलेको लेख्नु परेको भए संसारमा अट्दैन थियो अरे। त्यति कुराहरू गर्नुभएको थियो उहाँले। भनेपछि त हामीले के मात्र बुझेको छौँ? येशू ख्रीष्टको बारेमा के लेख्नुहोस् भन्यो भने सायद यताकुता कतिजना छोड्यो भने 2 पाना 3 पानाले मात्र लेख्नुहुन्छ होला होइन। यहाँबाट थाहा हुन्छ कि मैले के कुराको आवश्यकता गरेर हिँडिराखेको रहेछु, मेरो आवश्यकता के रहेछ त, मेरो लक्ष्य के हो त। कसैले तपाईँलाई तिमी क्रिस्चियन हौ, तिम्रो क्रिस्चियनको बारेमा के भन न भन्यो भने के तपाईँहरूले शिर उठाएर भन्न सक्नुहुन्छ? हो मैले भन्न सक्छु भन्ने त्यो खालको तपाईँहरूमा एउटा हौसला, आँट, साहस हुनु पर्यो। जवान जवान भन्दैमा त्यत्तिकै हुँदैन, बल त सबैको हुन्छ, जनावरको पनि हुन्छ। यही समयमा तपाईँले के गर्ने के नगर्ने, यो गुड यो bad, this is right is wrong भनेर डिसिजन गर्ने समय नै यही हो तपाईँहरूको होइन। यही समयमा तपाईँहरूले चुज गर्नुभयो, सिलेक्ट गर्नुभयो भने त्यही अनुसारकै तपाईँले प्रतिफल पाउनुहुन्छ। बल सबैमा हुन्छ, जनावरमा नि हुन्छ। खान लाउन बस्न त जनावरले पनि पाउँछ, उसको पनि बालबच्चा पनि हुन्छ, जोडी पनि हुन्छ, जोडी टुट्यो भने अर्को जोडी पनि पाउँछ, फाइट पनि हुन्छ, सबै कुरो हुन्छ। उसलाई त झन् के अहिलेको भाषामा भन्दा त चिलो छ अरे, केही गर्नु पनि पर्दैन, खानेकुरा पाइरहेको हुन्छ, जोडी पनि पाइरहेको हुन्छ, यता गयो नि ऊ उता। के हामी पनि जनावर सरह हो त? खाना लगाउन पायो, बस्न पायो, यो गर्न पायो, त्यो आफ्नो आवश्यकता, मलाई यो घुम्नलाई बाइक होस्, बाइकमा तेल होस्, के अरे एकाउन्टमा म पैसा होस्, त्यही हो त लाइफ। छोरी मान्छेको नि आफूले सोचेको जस्तो ठाउँमा भेटघाट गर्न जान पाऊँ, सपिङ गर्न पाऊँ, यो भनेको कुरा चाहिँ टक्क एक अर्डरमा आफ्नो टक्क यहाँ आओस्, त्यही हो त, होइन नि? त्यो भयो भने त तपाईँहरूको आवश्यकता के त संसारप्रति नै भयो, त्यो संसारको संसारमै जान्छ। बाइबलले के भनेको छ? संसारमा तपाईँहरूले जे गर्नुहुन्छ त्यसको लेखाजोखा चाहिँ राखिएको हुन्छ है। प्रकाशको पुस्तकमा तपाईँले राम्रोसँगले अध्ययन गर्नुहोस्, त्यहाँ दुईटा दोस्रो मृत्युको बारेमा पनि बताइएको छ। दोस्रो मृत्यु है, प्रकाशको तपाईँले 20 तिर हेर्नुहोस्, प्रकाशको 20 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ के भनेको छ? दोस्रो मृत्यु पनि भनेको छ। यो तपाईँहरूलाई प्रश्न आउन सक्छ, मलाई पनि प्रश्न आएको थियो, दोस्रो मृत्यु भने चाहिँ के रहेछ? यो विषयमा तपाईँले राम्रोसँगले बुझ्नलाई, बाइबललाई पढ्नुभन्दा अगाडि राम्रोसँग बुझ्नलाई, हामी बस्नको लागि यो संसार पृथ्वी छ, राइट? छ कि छैन? छ नि। हामी यहाँ बस्छौँ, हाम्रो आफ्नो सबै कुरा हामी यहाँ पुरा गर्छौँ, यो हामी बाँचुन्जेलको लागि हो भने मरिसकेपछि त केही त छ नि त, कि छैन? खाएपछि हामी त्यसलाई थ्रो गर्छौँ, नियमले भन्छ, संसारकै नियमले भन्छ, हैन? जन्मेपछि ऊ मर्छ, संसारकै नियमले भन्छ। हरेक कुराहरू मैले अघि नै भने दुई पाटामा विभाजित छ, दुई पाटाले गर्दाखेरि नै चक्का चल्छ। हरेक कुरामा नेगेटिभ पोजिटिभ दुईटाको रियाक्टले नै सबै कुरा भइरहेको हुन्छ। ग्राभिटी पनि के त तलको र माथिको प्रेसरले गर्दा ग्राभिटीहरू क्रिएट भइरहेको हुन्छ। दुई पाटा, हरेक कुराहरूमा दुई पाटाले सहभाग गरेर हुन्छ भने हामी बाँचिन्जेल यो संसार छ भने हामी मरिसकेपछि पनि रहनलाई स्वर्ग र नर्क छ कि छैन? छ कि छैन? हो। एक त हामी शरीरमा मर्छौँ र दोस्रो मृत्यु भनेको चाहिँ नरकको आगोमा पुग्ने मृत्यु हो। अब नरकको आगोको मृत्यु बारेमा के भने होला यसले भन्नु, यो दोस्रो मृत्यु चाहिँ तपाईहरुले मागिराख्नु भएको, तपाईहरुले सोचिराख्नु भएको तपाईको आवश्यकताले त्यसले चाहिँ डिसिजन गर्छ कि तपाईहरु चाहिँ दोस्रो मृत्युको लागि भागीदार छ कि पहिलो मृत्युमै तपाईहरुले न्याय पाइसक्नुभयो। त्यो त्यहाँनिर तपाईहरुको यहाँनिर आएर अड्किन्छ, हैन? पद्मस टापुमा देखेको सबै दर्शनहरू के त दोस्रो मृत्यु, आगो, अग्निकुण्डहरू, सबै कुराहरू प्रकाशको पुस्तकमा हामीले छर्लङ्गै पाउँछौँ, हैन? अब आएर चाहिँ हामीले मागेका कुराहरू, हाम्रो आवश्यकताहरू किन पुरा हुँदैन त? मागिरहेको हुन्छ। अब बच्चाले पो च्याँ च्याँ रोयो भने त्यसले खानेकुरा माग्यो भन्ने थाहा पाइन्छ। अब यहाँ कतिजना विवाहित हुनुहुन्छ, श्रीमती ठुस्क्यो भने उसको कुरो मगाएको हो भन्ने कुरो बुझिराखेको हुन्छ। श्रीमान ठुस्क्यो भने पक्का नै यहाँ केही कुरा गडबड छ भनेर बुझिसकेको हुन्छ। त्यो आफ्नो हुन्छ। अब सबै कुराहरूको चिन्ह देखाइसकेका हुन्छ है। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, तपाईँहरूको आवश्यकता के अनुसारको छ त, कसरी माग्दै हुनुहुन्छ, कुन चाहिँ तरिकाले माग्दै हुनुहुन्छ। संसारमा पनि प्रक्रिया पुरा गर्नलाई सबै कुराहरू पुरै हिसाबले मिल्नु पर्यो। तपाईँको ब्याङ्कमा खाता खोल्न पनि केवाइसी पुरै मिल्नु पर्यो। कुनै सामान खरिद बिक्री गर्दै हुनुहुन्छ भने ट्याक्सको बिलहरू सबै कुराहरू पुरा हुनु पर्यो। पर्यो कि परेन? सबै कुराहरू हुनु पर्यो नि त। त्यसले गर्दाखेरि तपाईँहरूको आवश्यकता चाहिँ जब मैले सुरुमै भने नि, तपाईँ जब परमेश्वरलाई बुझ्नुहुन्छ, परमेश्वर वचनलाई तपाईँले पछ्याउनुहुन्छ भने त्यसपछि तपाईँले परमेश्वरलाई राम्रोसँग बुझ्नुहुन्छ। बुझिसकेपछि तपाईँको दर्शन, तपाईँहरूको आवश्यकता परमेश्वरले सिधै तपाईँहरूलाई देखाउनुहुन्छ। आमेन, हैन? यो समयमा तपाईँहरूले त हाम्रो मण्डलीको आफ्नै लक्ष्य छ, एक वर्षमा यतिजनालाई बत्तिसमा दिने, यतिजनालाई सुसमाचार सुनाउने, यतिजनालाई यो यो गर्ने। त्यस्तै तपाईँहरूको आफ्नो व्यक्तिगत जीवनमा वार्षिक हुन्छ, मासिक, महिनाको हुन्छ, कुन हुन्छ, एउटा लक्ष्य हुनु पर्यो। त्यो तपाईँहरूको आवश्यकता हो। परमेश्वरले भन्नुभएको चाहिँ के त, पृथ्वीको पल्लो छेउसम्म गएर तिमीहरूले सुसमाचार सुनाऊ, हैन? पिता र पुत्र पवित्र आत्मामा के त बत्तिसमा देऊ। त्यो त आज्ञाहरू दिएको छ नि त, हैन? अब त्यो आज्ञालाई तपाईँहरूले आफ्नो आवश्यकता बनाउनु भएको छ कि छैन, यो पनि एउटा चुनौतीकै कुरा हो है। अनि यसले गर्दाखेरि हामीले आफ्नो विश्वासको जीवनमा अघि बढ्दै जाँदाखेरि जवान छौँ हामी, होइन? सानो सानो कुरामा हामी कहिले पनि नचुकौँ। सानो सानो कुराले पनि वचनले, बाइबलले भन्छ, सानो सानो कुराहरूले पनि धेरै ठुलो परिणाम ल्याउँछ, ठुलो परिणाम ल्याउँछ है। अहिले इराकको युद्ध हेर्नुहोस्, सानै कुराबाट सिर्जना भएर त्यत्रो विध्वंस भयो। हाम्रै विगतको समयमा हेर्नुहोस्, माओवादीको समयमा एउटा के त राजालाई हटा भन्ने, गणतन्त्र ल्याऊ भन्ने कुरा मागमा त्यत्रो हजारौँ मान्छेहरू मरे, कतिजनाहरू आफ्नो बास उठी बास भयो, होइन? वचनले पनि के भन्छ, याकुब 3:5 तपाईँले घरमा गएर हेर्नुहोस्, याकुब 3 अध्यायको 5 के भनेको छ, सानो सानो कुराहरूले पनि ठुलो असर पारिरहेको हुन्छ है। याकुब 3 अध्यायलाई तपाईँले घरमा गएर हेर्नुहोस्, सानो सानो कुराहरूले पनि तपाईँको जीवनमा हाम्रो आवश्यकताहरूमा हाम्रो जुन चाहिँ बुझाइ हो, हामीले जे कुरा मागिरहेको हुन्छ त्यो कुरा हामीले पाउन चुकिरहेको हुन्छौँ। परमेश्वरमा पुरा मैले देखेको छु, मेरो समयमा पनि थियो, परमेश्वरमा अघि बढे बढे अगाडि बढ्यो, लिड गर्यो, जवानसँग त्यो गऱ्यो, भरे बाहिर निस्किँदाखेरि अब केटीहरूले, अब महिला भनौँ न हाम्रो लेडिजहरूले फोन नम्बर मागिदिने, के के मागिदिने, उता गयो उतै आइदिने, त्यो मैले नि फेस गरेको छु है। भन्नुको अर्थ तपाईँहरूको जवान अवस्थामा चुनौती धेरै छ। कुनै कुरामा एउटामा अघि बढ्दै हुनुहुन्छ, यतापट्टि आइहाल्छ हेलो हेलो गर्दै, अनि दिमाग पनि फेरि त्यतै जान्छ, म आउँदिनँ के, म आउँदिनँ के, म आउँदिनँ के, तिमीले बोलाएको म भ्याउँदिनँ के, होइन, तिमीले बोलाएको म भ्याउँदिनँ के, म आउँदिनँ के। यहाँनिर तपाईँहरूको चुक्नुहुन्छ। बाउआमासँग डराउँदिनँ, अगुवासँग डराउँदिनँ, सरहरूसँग डराउँदिनँ, कोहीसँग डराउँदिनँ भने चाहिँ म कोहीसँग डराउँदै डराउँदिनँ। वचनले चाहिँ फेरि भनेको छ, हितोपदेश 1:7 के भनेको छ, परमप्रभुको भय नै र डर त हुनु पर्यो। परमप्रभुको भय त एउटा सानो डर त हुनु पर्यो नि त। सानो कुरोले यसो रोपेपछि पो त्यो बडा ग्रोथ हुने हो, प्लान्ट हुने हो। तपाईँहरूको लक्ष्य एकातिर छ, यतापट्टि साइडमा आएर यसरी खुट्टा हालिदिन्छ, हाल्छ कि हाल्दैन ल भन्नुहोस्। त्यो तपाईँहरूले आफैले इग्नोर गर्न सक्नु पर्यो है, तपाईँहरूले आफैले इग्नोर गर्न सक्नु पर्यो। यो समयमा तपाईँहरूलाई म यति नै चुनौती दिन चाहन्छु कि तपाईँहरूको यो अवस्थामा, तपाईँहरूको अहिलेको सिचुएसनमा तपाईँहरूको आवश्यकता के हो त? परिवारमा के हो, मण्डलीमा के हो, र आफूले आफ्नै स्वयं मैले के गर्ने हो त? त्यो चुनौती तपाईँहरूको बिचमा छ। एउटा म तपाईँहरूलाई राम्रो उदाहरण दिन चाहन्छु, अनि त्यो उदाहरण दिएर म त लगभग वचनलाई अन्त्य गर्न चाहन्छु। यो उखान हो, मैले हाम्रो नेपाली उखान त होइन, यो मैले बाहिरबाटै सुनेको हो, विदेशमै रहँदाखेरि सुनेको हो। यो केरलाबाट, हाम्रो इन्डियाको केरलाको, उनीहरू केरलाहरू मारवाडीहरू हुन्छ, उनीहरू चाहिँ अब सन्तानै उनीहरूको चाहिँ के भन्छ भने वंश नै त्यस्तो एउटा बिजनेस गर्ने, कमाउने, एउटा एकदमै सफल हुने परिवार देखाउने त्यस्तो खालको ब्याकग्राउन्डको हो। अनि उनीहरूले मलाई भनेको थियो कि यस्तै असार 15 को टाइममा त्यहाँ पनि धान सान रोपी खेतीपाती हुन्छ, अनि दुईवटा साँडे, एक हल जोडी साँडे, एक हल जोडी साँडेले चाहिँ काँधमा आफ्नो जुवा राखेर पछाडि चाहिँ पुरा बिउ खानेकुरा के के को भारी राखेर पुरै मरिमरि घाममा के, यस्तो घाममा, चर्को घाममा पुरै खेतबारीको छेउमा कति गर्मी हुन्छ याद छ तपाईँहरूलाई? धेरैलाई त छैन, धेरैजना त पङ्खा र एसीमै हुर्किया छन्, तर जतिलाई थाहा छ धेरैलाई थाहा छ है गर्मी कति हुन्छ भन्ने कुरा। पुरा दुईवटा साँडे पुरा बोकेर गइरहेछ। अनि घरको एउटापट्टि सर जाँदाखेरि घरको छेउमा एउटा कुकुर छ, कुकुर चाहिँ टक्क घरको प्यारो होइन, ऊ चाहिँ टट्ट मासु भात चुम खाएर आफ्नो मालिकसँग सुमसुम सुमसुम खेलेर पनि ऊ टक्क शीतलमा बसिरहेछ क्या। मालिक चाहिँ राम्रो, मालिकले उसलाई स्याहारेको होइन, पुरा खानेकुरा खाएर राम्रो गर्नुपर्छ भन्ने कुरा उसले कुकुरले सिकिराखेको हो। अब कुकुरले यसो शीतलमा बस्यो होइन, यसो हेर्छ दुईवटा साँडे पुरै मरिन्जेल पुरा घुचुक तन्किँदै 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 त्यो भारी पुऱ्याउनु कहाँ पुऱ्याउनु पर्ने हो, कहाँ खेतमा पुऱ्याउनु पर्ने हो, जाँदैछ अरे। कुकुरलाई माया लाएर बिचरा साला गोरुहरू, यो गोरु बिचरा भनेर ऊ चाहिँ गयो अरे। गएर पनि कहिले पाङ्राको मुनिबाट कहिले माथिबाट पुरा धकाल्छ अरे, हिलोमा पुग्छ अरे, हिलोमा पनि पुरै धकाल्छ अरे, पुरै धकाल्दै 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 लग्यो अरे। खेतबारीमा पुग्यो, आफ्नो गन्तव्यमा पुग्यो, सामानहरू सबै अपलोड गर्यो, त्यो निकाल्यो होइन, सबै निकाल्यो, साँडेहरूलाई पनि खोला गरेर उता लग्यो होइन। कुकुर चाहिँ पुरा थाक्यो अरे क्या, पुरा थाकेर हिल्लाम्मै भएर छेउमा आएर यस्तो गर्दै बस्छ अरे, यो गोरुहरूलाई मैले नसघाएको भए आज हेर यिनीहरूको बोसो चुइन्थ्यो, मैले नसघाएको भए यिनीहरूको बोसो चुइने रहेछ भन्दै कुकुर मनमा नै भन्छ अरे क्या। अनि कुकुर यसो फेरि साँडेले चाहिँ हेर्छ अरे दुई कुकुरलाई क्या, अब त्यो उसले त धाक दिइरहेछ नि त, मैले गर्दाखेरि यिनीहरूले यहाँसम्म लिएर आयो, मैले गर्दाखेरि यसले भारी यहाँसम्म पुऱ्यायो भनेर कुकुरले पुरा सान दिइरहेछ। साँडेहरू चाहिँ साँडे दुईवटा साँडे चाहिँ यसो हेर्छ अरे, आफू आफू यसो हेर्छ अरे, अनि कुरा गर्छ अरे क्या, कुकुर कुकुर भन्छ अरे क्या, साँडे चाहिँ कुकुर कुकुर भन्छ अरे। साँडेले चाहिँ भन्छ कुकुर कुकुर भनेर उसले जिस्काइरहेको, कुकुरले साँडेले चाहिँ कुकुरलाई यसरी हेरिरहेछ, कुकुरले चाहिँ सोचिरहेछ मैले गर्दा मात्रै यसले उचाल्न सक्यो, नत्र यिनीहरू त्यहीँनिर बोसो चुइन्थ्यो। भन्नुको अर्थ तपाईँहरू पनि यो कुकुर र साँडे जस्तै भइरहेछ कि मैले गर्दा मैले गर्दा मैले गर्दा यो पाएँ हो कि या परमेश्वरले गर्दा मैले यो पाएँ, त्यो तपाईँहरूले छुट्याउनु सक्नुपर्छ है। यो मैले धेरै ताल आफ्नो जीवनमा पनि मैले यो उखानलाई धेरै ताल मैले आफूलाई पनि सोचेँ, न म कुकुर भइरहेको छु कि म साँडे भइरहेको छु कि म आफूलाई कहिलेकाहीँ तुलना गर्छु मैले गरेको कामहरूमा मूल्याङ्कन हुनुपर्छ कामको, हो कि होइन? आफूले गरेको कुराहरूको मूल्याङ्कन हुनुपर्छ। तपाईँहरूको माग, तपाईँको आवश्यकता पुरा गर्नको लागि साँडे जस्तै हुनुभएको छ कि या कुकुर जस्तो हुनुभएको छ? साँडेले त उसले त साँच्चीकै दुःख गरेको हो नि त होइन? कुकुरले त के सोचिरहेछ, मैले धकालेको, मैले धकाल्दा गर्दा बल्ल यो साँडेले सकेको हो भन्छ। सेम हाम्रो विश्वासको जीवनमा नि त्यही हो, मैले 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 भनेर कहिले हुँदैन। जब तपाईँले वचनबाट बुझेर परमेश्वरले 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 भन्नुहुन्छ तब तपाईँले आशिष पाउनुहुन्छ। आमेन। जब परमेश्वरको भय लिएर तपाईँहरू आफ्नो लक्ष्यतिर बढ्नुहुन्छ, आफ्नो आवश्यकताहरूलाई बुझ्नुहुन्छ, त्यसपछि तपाईँहरू आशिषित हुनुहुन्छ। आमेन। हैन? कसैले एउटा प्रश्न सोध्दैमा तपाईँले उत्तर दिन सक्नु भएन भने अब तपाईँको विश्वास कहाँ गयो त, कहाँ धमन्दियो? यो बेलामा तपाईँको एउटा लक्ष्य र दर्शन हुनुपर्छ। मेरो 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 कलेजमा म यो अर्गनाइज गर्छु, मेरो कलेजमा यो गर्छु, मेरो कलेजमा यसो गर्छु, अथवा म यो सिकेर म यो गर्छु, परमेश्वरमा यो गर्छु भन्ने लक्ष्य हुनुपर्छ। तपाईँको आवश्यकता त्यो हो, न कि गएर who is that person, look it for the profile check गर, टिकटकमा गएर हेर, उसको सबै डिटेल खोज, त्यो होइन। यो बेलामा त मैले के गर्ने हो, परमेश्वरको निम्ति मैले कसरी समय सदुपयोग गर्ने हो, मेरो आवश्यकता के हो, त्यो हेर्ने हो। चिन्ता गर्नु पर्दैन मैले यो लाटो पाउँछु कि लाठी पाउँछु कि बैरी पाउँछु कि। परमेश्वरले सबैको सुहाउँदो जोडी तयार गरेर राखेको छ। तपाईँको एउटा करङ आफ्नो ठाउँमा सुरक्षित छ। पूर्वमा छ भने तपाईँको करङ पश्चिममा गएर नखोज्नुहोस्, बेकार दुःख हुन्छ है। भन्नुको अर्थ वचनलाई पहिला बुझ्नुहोस्, वचनले के भनेको छ। मान्छेले घोच्यो, अगुवाले घोच्यो, पास्टरले घोच्यो भन्ने कुरामा नजानुहोस्। मैले सुरुमै भने तपाईँलाई, मान्छे नहेर्नुहोस्। मान्छे हेर्नुभयो भने चस्मालाई पावर लगाएर हेरे जस्तै हो, कलर लगाएर हेरे जस्तै हो। तपाईँको जुन नजरमा म रिस उठेको, मेरा मम्मी आमाले भन्नुहुन्थ्यो, म रिस उठेको बेला मान्छेहरू त इत्रो इत्रो देख्छु भन्नुहुन्थ्यो, इत्रो इत्रो अङ्गुरको दाना जत्रो देख्छु, टाउको मात्र भेगुता जस्तो यस्तो देख्छु भन्नुहुन्थ्यो। के भने आमा यो आमाले भन्थ्यो, म चाहिँ मनमा नै। पछि म अलिक जवान भएँ, बुझेँ, आफूलाई पनि रिस उठेको रिसलाई अझ बढाउने क्या, उग्र अझै अझै, ए भित्ता फोडेर हुन्छ कि कता ढोका फोडेर हुन्छ कि भित्तामा हिर्काएर हुन्छ कि ढोकामा हिर्काएर हुन्छ कि, त्यो अझ रिसलाई त्यो उमारेको उम्लाएको नभन्दै त्यस्तै देख्दो रहेछ मान्छे त केही नदेख्ने रहेछ रिस उठेको बेला त। झन् छोराछोरी आमा बाउ त्यो मेल फिमेल त केही देख्दै देखिँदैन रहेछ, किनकि त्यहाँ रिस छ नि त, रिस कसैको डर छैन हैन। हितोपदेशमा के भनेछ, परमेश्वरको भय नै, त्यो त त्यहाँ कुनै भय नै छैन, डरै छैन भने आवश्यकता मैले त्यहाँनिर के को आवश्यकता देखेँ त? जसले हान्यो त्यसले जान्यो आवश्यकता देखेँ। भन्नुको अर्थ अहिले आएर म तपाईँलाई बारम्बार भने जे रोप्यो त्यही उम्रिने हो हैन। यदि मैले त्यहाँनिर राम्रो ज्ञान, राम्रो कुराहरू, परमेश्वरको वचनहरू, उहाँको पदहरू, उहाँको अभिषिक्त जनहरूको जीवन गवाईहरू त्यो राखेको भए त्यही कुराहरू मबाट निस्किन्थ्यो, त्यही कुराहरूको फल ममा पनि आउँथ्यो, हैन? तर मैले के राखेँ त? एउटा फेमस हुने, एउटा स्ट्रङ हुने, एउटा बलियो हुने, हैन? जसको नाम छ त्यसकै दाम छ। त्यो सोच्यो भने चाहिँ मैले त्यही सोचेको थिएँ, त्यसकै प्रतिफल त पाए हुन्छु त, हैन? हो, भन्नेको अर्थ तपाईँहरूको चुनौती यही छ कि तपाईँहरूको आवश्यकता के हो तपाईँले चिन्नु जान्नुपर्छ। म यो त्यो भनेर तपाईँलाई भन्दिनँ, वचनबाट हेर्नुहोस्। मैले अगाडि भने तपाईँले जति वचनलाई बुझ्नुहुन्छ त्यति परमेश्वरलाई चिन्नुहुन्छ। तपाईँहरूलाई हामीले बाँड्दा बाँड्दा, अगुवा पास्टरहरूले बाँड्दा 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 तपाईँहरूमा अब त्यो ठाउँै छैन क्या, त्यहाँ कहाँनिर बिउ के बिउ हालिदिउँ भन्ने ठाउँै छैन। तपाईँहरूको दिमागभित्र सबै प्रकारको बिउ छ, त्यो तपाईँहरूले रोप्नुहोस्, तपाईँहरूले उमार्नुहोस्। कुन प्रकारको मलाई बिरुवा आवश्यक छ, कुन प्रकारको वचन मलाई आवश्यक छ, मेरो जीवन के हो, मेरो लक्ष्य के हो, मैले के गर्नुपर्छ, मैले कहाँ सुधार्नुपर्छ, मेरो आवश्यक के हो, त्यहाँ हेर्नुहोस्। मेरो बाउले भनेको छ पढाइसकेपछि तँ यहाँ जा, त्यहाँ गएपछि त्यहाँनिर पढ, त्यहाँ त्यति हो। होइन, यो सकिन्छ, यो सकेपछि एउटा जागिर खोज्छु, जागिर खोजेपछि टक्कै एउटा मण्डलीमा कुरा चलिहाल्छ, बिहे गर्छु, ए बच्चा पाउँछु, बस्छु, त्यही हो। त्यति मात्र त होइन होला। त्यो मात्र सोच्नु भएको छ भने त्यसको तुलना चाहिँ मैले अघि भनिसकेँ त। खान, लाउन, बस्न, बच्चा बच्ची गर्न, सबै गर्न त जनावर, चरा चुरुङ्गी, फट्याङ्ग्रोलाई पनि फ्री छ। तपाईँ हामी फट्याङ्ग्रो जनावर होइन, हामी उहाँकै स्वरूपमा सिर्जिएको, उहाँको रचनामध्ये पनि एकदमै बेस्ट रचनाहरू हामी हौँ। आमेन। अनि उहाँको स्वरूप र उहाँको रचना भएर हामीले पनि उहाँकै अनुसार हामीले जिउन सक्नुपर्छ। आमेन। यो समयमा तपाईँहरूको बिचमा धेरै चुनौती, धेरै कुराहरू हुन्छ, हैन? त्यो कुराहरूलाई वचनसँग तुलना गर्नुहोस् अनि आफ्नो आवश्यकतालाई बुझ्नुहोस् अनि अघि बढ्नुहोस्। तपाईँहरूलाई म यही भन्न चाहन्छु, हैन? तर परमेश्वरको वचनमा जसरी हितोपदेशको 29:18 भनिएको छ, जहाँ चाहिँ अब दर्शन छैन, कुनै कुराहरूको बारेमा प्रकाश छैन भने त्यो चाहिँ भार भैलो हुन्छ है। भन्नुको अर्थ परमेश्वरले तपाईँलाई परमेश्वरको बारेमा यो गर्छु, म सेवकाई गर्छु, म पिटिएच गर्छु, म तालिम गर्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँको दिमागले मागिरहेछ कि तपाईँको आत्माले मागिरहेछ, त्यो तपाईँले छुट्याउन सक्नुपर्छ। त्यहाँ दर्शन र प्रकाश छ कि छैन त्यो छुट्याउन सक्नुपर्छ। यदि त्यो छुट्टिएको छैन भने त्यो बेकारको हुनेछ, त्यो तपाईँहरूको आवश्यकतालाई नकारात्मक रूपले पुरा हुनुहुन्छ, हैन? वचनले भनेको छ त, कसैको बच्चाले त्यहाँ दुध माग्यो भने के त्यहाँ सर्पको विष देला र दिँदैन नि। हाम्रो आवश्यकता के हो हामीले बुझ्नुपर्छ। अनि हामीले माग्यौँ भने हाम्रो दिनुहुने पिताले हामीलाई दिनुहुन्छ। मागेर त हेर, जाँचेर त हेर भन्नुभएको छ। एकताल ट्राई त गरी हेर, कहाँ जा त यहाँ ट्राई गर्दै हिँड्न थालेपछि कहाँ स्वाद पाउँछ, जिब्रो लाटो हुन्छ, पिल्सिन्छ है। त्यही भएर हामीले चाहिँ सदैव उहाँको इच्छा अनुसारले अघि बढ्दै अनि हाम्रो आवश्यकता के हो त्यो हामीले बुझ्नुपर्छ। तपाईँहरूको बिचमा म यही चुनौती दिन चाहन्छु आज, तपाईँले आफ्नो आवश्यकता के ठान्नु भएको छ? संसारको कुराहरूलाई मात्र कि परमेश्वरको कुराहरूलाई कि कुन कुरालाई, कुन चाहिँ प्रमुख आवश्यक हो त्यो बुझ्नुहोस्। खाना आवश्यक हो। मान्छेले अहिले